शारीरिक सम्पर्क करने से शरीर में ऑक्सीटोसिन प्यार का हार्मोन रिलीज होता है, जो तनाव, चिंता और चिड़चिड़ापन को कम करता है। भावनात्मक रिश्ता मजबूत बनाता है। गले लगाना, किस करना या यौन संपर्क करना, ये सब दो लोगों के बीच प्रेम, भरोसा और आत्मीयता को गहरा करते हैं। इम्यून सिस्टम को मजबूत करता है। नियमित शारीरिक सम्पर्क शरीर की रोग प्रतिरोधक क्षमता बढ़ाने में मदद करता है, जिससे बीमारियां कम होती हैं। दिल और रक्त प्रवाह के लिए अच्छा। शारीरिक सम्पर्क एक तरह का हल्का व्यायाम भी है, जो दिल की सेहत को बेहतर करता है और रक्त संचार बढ़ता है। अच्छी नींद लाने में मददगार। शारीरिक संबंध के बाद शरीर रिलैक्स होता है, जिससे जल्दी और गहरी नींद आती है। दर्द से राहत दिलाता है। अंतरंगता से शरीर में एंडोर्फिन हार्मोन निकलता है, जो सिर दर्द, कमर दर्द और मांसपेशियों के दर्द को कम करता है। खुशी और आत्मविश्वास बढ़ता है। पार्टनर से नजदीकी रिश्ते मन को सुकून देते हैं और आत्मसम्मान को बढ़ाते हैं। पार्टनर से नजदीकी रिश्ते मन को सुकून देते हैं और आत्मसम्मान को बढ़ाते हैं। युवापन बनाए रखता है। शारीरिक सम्पर्क तनाव को कम कर त्वचा में निखार लाता है और उम्र का असर धीमा करता है। धेरै शारीरिक सम्पर्क जस्तो अँगालो हाल्ने, माया देखाउने, किस गर्ने वा यौन सम्पर्क गर्नाले मानिसको मानसिक, शारीरिक र भावनात्मक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले हामीले दर्शकवृन्द तपाईहरूलाई शारीरिक सम्पर्कको फाइदाहरू लिएर उपस्थित भइसकेका छौँ। यदि शारीरिक सम्पर्क बुझेर समय मिलाएर गर्ने हो भने यसको धेरै फाइदा पनि हुन सक्छ। ती फाइदाहरू तपाईहरूलाई थाहा नहुन सक्छ। त्यसैले हामीले आज तपाईहरूलाई यो जानकारी दिँदैछौँ। एक नम्बरमा शारीरिक सम्पर्क गर्नाले तनाव घटाउँछ। शारीरिक सम्पर्क गर्दा शरीरमा अक्सिटोसिन भन्ने हार्मोन स्राव हुन्छ, जसलाई लभ हार्मोन पनि भनिन्छ। यसले तनाव कम गरी मनलाई आनन्द बनाउँछ, शान्त बनाउँछ। दोस्रो नम्बरमा मनको सम्बन्ध गहिरो बनाउँछ। शारीरिक सम्पर्कले दुईजना बीचको विश्वास, माया र आत्मीयता बलियो बनाउँछ। सम्बन्धमा सुरक्षा र स्थिरता ल्याउँछ। झैझगडा कम हुन्छ। शङ्काको दृष्टि पनि धेरै नै कम हुन्छ। तेस्रो नम्बर, प्रतिरक्षा प्रणाली बलियो हुन्छ। नियमित शारीरिक सम्पर्कले शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउने अध्ययनहरूको भनाइ छ, अध्ययनहरूले देखाएको पनि छ। चौथो, रक्त सञ्चार र मुटुको स्वास्थ्यमा सुधार। यौन सम्पर्क जस्ता क्रियाकलापले रक्त सञ्चार बढाउँछ र मुटुको लागि व्यायाम जस्तै काम पनि गर्छ। दर्शकवृन्द, पाँचौं नम्बरमा शारीरिक सम्पर्क गर्दाको फाइदा आज तपाईहरूलाई बताउँदैछौँ। पाँचौं नम्बरमा निन्द्रा राम्रो हुन्छ, निन्द्रा लाग्छ। यौन सम्पर्कपछि शरीर शान्त हुन्छ र सेरोटोनिन, अक्सिटोसिन जस्ता हार्मोनहरूले निन्द्रामा तपाईहरूलाई सहयोग पुर्याउँछ। यदि तपाईहरूले पनि शारीरिक सम्पर्क गरिसकेपछि अनुभव लिनुभएकै छ होला, छोटो छिटो मिठो निन्द्रा लाग्छ नि, हैन र? शारीरिक सम्पर्कको फाइदा 6 नम्बरमा तपाईहरूलाई सुनाउँदैछु। कस्तो लागिरहेको छ कमेन्ट प्रतिक्रिया पनि लेख्न सक्नुहुनेछ। पीडा कम गर्छ। शारीरिक सम्पर्कबाट स्राव हुने एन्डोर्फिन नामक प्राकृतिक रसायनले टाउको दुखाइ, मांसपेशी दुखाइ जस्ता पीडा घटाउँछ।
सातौं नम्बरमा आत्मविश्वास र खुसी बढ्छ। तपाईहरुलाई थाहा छ होला नि, शारीरिक सम्पर्क गर्ने बेला भनौँ अथवा गर्नुभन्दा अगाडि छुट्टै मिठो खुसी तपाईहरुलाई छाउनेछ, तपाईहरुले सोच्नु पनि हुनेछ। र नजिकको सम्बन्धले आत्ममूल्यको भावना बढाउँछ, मन प्रसन्न बनाउँछ र एक्लोपन घटाउँछ। तपाईहरुलाई शारीरिक सम्पर्क गर्दाको आठौं फाइदा, युवापन कायम राख्न पनि मद्दत गर्छ, सहयोग मिल्छ। नियमित शारीरिक सम्पर्क गर्नाले छाला चम्किलो बनाउँछ, तनाव कम गर्छ र उमेरको प्रभाव पनि कम देखिन्छ। तपाईहरुलाई शारीरिक सम्पर्कको फाइदा राखेँ, कस्तो लाग्यो के लाग्यो कमेन्ट प्रतिक्रिया पनि दिनुहोला। तपाईहरुको कमेन्ट प्रतिक्रिया अनुसार हामीले फेरि तपाईहरुलाई केही सन्देशमूलक, जनचेतनामूलक एउटा केही शिक्षा मिल्ने तरिकाको भिडियो हामीले तपाईहरुमाझ ल्याउनेछौँ, ल्याइराखेको पनि छौँ।